युवा मारिएका विषयमा प्रतिवेदनले भन्छ मन्त्री दोषी छ। पहिलोपल्ट दुनियाँको इतिहासमा यस्तो सुनिँदैछ, सायद यस्तो हुँदैन, लोकतन्त्र भन्ने प्रणालीमा यस्तो हुँदैन। मन्त्री दोषी छ जसले गर्दाखेरि युवा मारिए। आफैले बनाएको, सरकारले बनाएको आयोगले तोकेको छ दोषी मन्त्री छ। मन्त्री फूर्तिसाथ झन्डा हल्लाएर हिँडेको छ। लाज शरम भन्ने कुरा त छँदै छैन, न सरकारलाई न मन्त्रीलाई। प्रधानमन्त्रीलाई यसमा अप्ठ्यारो लाग्नु पर्दैन, प्रधानमन्त्रीले मन्त्री हटाउनु पर्दैन, मन्त्रीले राजीनामा गर्दैन भने हटाउनु पर्दैन। मन्त्री निर्लज्ज भयो भने प्रधानमन्त्री पनि निर्लज्ज, सिँगै सरकार निर्लज्ज हुने र गठबन्धन नै निर्लज्ज हुने। एउटा व्यक्तिको स्वार्थमा, एउटा सानो दलको स्वार्थमा सिँगै देश अलोकतान्त्रिक बाटोमा जाने। नैतिकता भन्ने कुरालाई सिँगै देशले छोडिदिने, सरकारले छोडेपछि त देशले छोडेको जस्तो भयो नि।